नमस्कार, म जंगी बाबा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ मेरो आफ्नै जंगी बाबा युट्युब च्यानल। म आज यो ऋषि पञ्चमी जो सरस्वती पूजा छ यसको विषयमा केही जानकारी दिन गइरहेको छु। या कुन्दे दुतुसार हार धवला, या शुभ्र वस्त्रावृता, या वीणा वरदण्ड मण्डित करा, या श्वेत पद्मासना, या ब्रह्माच्युत शङ्कर प्रभृतिवीर देवै सदा वन्दिता, सामा पातु मनोरमा भगवती सरस्वती भगवती निशेष जाड्यापहा। जो शुद्ध स्फटिक शुद्ध हंसवाहनमा बस्ने देवी हामीहरूले मानेका छौँ, जसका हातमा वीणा पुस्तक इत्यादिहरू छन्। तात्पर्यता के हो यसको? सरस्वती पूजाको महत्त्व के हो? सर्वप्रथम त यो सरस्वती पूजाको दिनदेखि जो गर्मीको समय या तपाईका जति पनि कर्मकाण्डहरू छन् सबै खोलिएका हुन्छन्। उत्तरायण मकर सङ्क्रान्तिदेखि मानिए तापनि यो सरस्वती पूजाको दिनदेखि वास्तविक उत्तरायण हुन्छ। र सरस्वतीको अर्थ विद्यालाई सरस्वती भनिन्छ, जो विवेकभित्र छ। बच्चा बच्चालाई स्कुलमा पढाउन जाँदाखेरि पनि पहिले सरस्वतीको, यहाँ मात्रै नभएर धेरै जहाँ जहाँ पूर्वीय संस्कृतिका देशहरू चलिरहेका छन् उहाँ पनि विद्यार्थीहरूलाई सरस्वतीको महिमा गाइन्छ, पुस्तक ढोग्न लगाइन्छ। भनेपछि पुस्तकभित्र विद्या छ, विद्या नै सरस्वती हो। र आदि अनादिकालदेखि ब्रह्माजीकी छोरी मानिन्छ सरस्वतीलाई। र आदि अनादिकालदेखि नै सरस्वतीको व्याख्या, जसका कण्ठमा सरस्वती बस्यो उसले संसारको सबै पदार्थलाई जित्न सक्दछ। जसका विद्या कण्ठमा सरस्वती छैन, जसको विवेकमा सरस्वती छैन, ऊ मूर्ख समान भएर जान्छ। कालिदास जस्ता जो पटमूर्खहरू जो थिए उहाँलाई पनि गलामा जिब्रोमा आएर सरस्वती बसिदिएको कारणले उहाँ विद्वान, संसारको संस्कृतको सबैभन्दा ठुलो विद्वान हुनुभयो। र सरस्वतीको महत्त्व महिमालाई आदि अनादिकालदेखि गाएर आइरहेको छ। सरस्वती जो शुद्ध सेतो स्पष्ट प्रकाश स्वरूप मानिन्छ, ज्ञान हो, जसका विवेकमा सरस्वती बसेको छ, जसका कण्ठमा सरस्वती बसेको छ, ऊ कहिल्यै अज्ञान रूपी अन्धकार र मोहमा फस्दैन। र सरस्वतीको नित्य पूजा पनि गरिन्छ। र वर्षै पछि स्कुलमा सबैभन्दा धेरै जसो स्कुलमा विद्यार्थीहरूलाई सरहरूले सबैलाई बोलाएर सरस्वती पूजा गराउने गर्नुहुन्छ। आजकै दिनमा जो सरस्वती पूजाको दिन छ, यसै दिनमा स्कुलमा लगेर नयाँ विद्यार्थीहरूलाई नाम लेखाउने, सङ्गीत कलाहरू इत्यादि सिक्नेहरूले यो आजकै दिनमा सरस्वती पूजाकै दिनमा सबैले सिक्ने गर्दछन् र नाम लेखाउने गर्दछन्। सुरु स्टार्टिङ सरस्वती पूजाको दिनमा गरिन्छ, जसका व्रतबन्धादि क्रियाकर्महरू रोकिएका छन् र जुन दिन जुरेको छैन भने पनि आजको सरस्वती पूजाको दिनमा सबैले व्रतबन्धादि विवाह आदि इत्यादि कार्यहरू पनि गर्ने गर्दछन्। र विभिन्न स्कुलहरू, विभिन्न संस्कृतिहरू, विभिन्न शिक्षाका जति पनि प्रणालीहरू छन् आजको दिनदेखि प्रायःजसो सबैले यो दिनदेखि सुरु गराउने गर्दछन्। कतिले सानो बालक भए तापनि पछाडि पढाए तापनि आजकै दिनमा सरस्वती पूजाकै दिनमा चाहिँ नाम लेखिदिने गरेको छ गएर, र उसलाई लेख्न पहिलो सिकाउने। यो सरस्वती केही दिनदेखि आदिकालमा जब भगवान् कृष्णलाई पनि बाँसुरी वादन गर्न नआउँदाखेरि सरस्वती पूजाको दिन सरस्वतीको पूजा गरेर उहाँले बाँसुरी वादन सुरु गर्नुभएको भन्ने प्रमाण पनि पाइन्छ। यस्तै अनेकौँ विभिन्न प्रकारका सरस्वतीका तपाईँ हेर्न जानुभयोदेखि विभिन्न ठाउँमा मन्दिरहरू पनि बनाइएका छन् र सरस्वतीका उपासकहरू धेरै छन्, जसले चाहे मानोस् या नमानोस्। सरले पहिले जाने गइन्छ स्कुलमा गइन्छ भनेदेखि पहिले स्कुललाई पहिले पहिले हामीलाई स्कुलमा किताबलाई ढोग्न सिकाइन्थ्यो, किताबलाई नलत्याउने, डेस्कमाथि नचढ्ने जस्ता इत्यादिहरू, किनभने यो शिक्षाभित्र पर्छन्। हामीहरूको जुन चिजले विद्यालय हामीलाई जीवन दिन्छ, जसले कर्म दिन्छ र हाम्रो जीवनलाई अगाडि जानका लागि मार्ग प्रशस्त गर्छ भनेदेखि उसलाई नै पूजा गरिन्छ र विद्या नै पूजा गर्ने योग्य हो। कुनै सरस्वतीको मूर्ति भन्नाले मूर्तिलाई मात्रै मानेर हामीलाई विद्या प्राप्त हुने होइन। पहिले विद्याको अध्ययन, अध्यापन, र शिक्षा वेदको छवटा अङ्गभित्रमा सर्वप्रथम शिक्षा मानिन्छ। त्यो शिक्षा स्वरूपिणी र विद्या स्वरूपिणी सरस्वती माता हुन्। र सरस्वती जसका हृदयदेखि निक्लिएर जान्छन् ऊ मूर्ख हुन्छ। जस्तै कुम्भकर्णलाई सरस्वतीले उसले इन्द्रासन भनेर भन्दाखेरि निन्द्रासन बनाइदिने उसले जिब्रोमा बसेर। सरस्वतीले चाहिने भनेदेखि विद्वानलाई मूर्ख र मूर्खलाई विद्वान बनाउने सरस्वती भित्र त्यो क्षमता छ। र त्यो सरस्वती हाम्रो जिब्रोमा वाणीमा बसिसकेपछि हामी त्यसको प्रयोग गरेर एकदम उच्चभन्दा उच्च, श्रेयभन्दा श्रेय पदमा पनि पुग्न सक्दछौँ। र आजसम्मका जति पनि दार्शनिक विद्वानहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूले पनि विद्याको प्रयोग गरेर र आफ्नो जिब्रोमा सरस्वतीको जुन प्रयोग गरेर उहाँ ठुलो विद्वान भएर आजसम्म उहाँहरूका इतिहासहरू पनि पाइन्छन्। र यो वर्षैपछि विभिन्न स्कुलहरूमा सरस्वतीको पूजा गराइनुको वास्तविक तात्पर्य पनि यो विद्याको लागिलाई नै र विद्या प्राप्त होस्, उसले सत्मार्गमा जाओस्, जीवन आफ्नो सफल बनाओस् र अरूलाई पनि शिक्षा दीक्षा दिएर विद्या दिएर अरूलाई पनि यसले जीवन सफलता गराओस् भनेर उसलाई शिक्षा दीक्षा दिने प्रणाली क्रम पहिलेदेखि नै चलिआएको छ। र मातापिताले सानोदेखि बच्चाहरूलाई राम्रो सिक्ने राम्रो बोल्ने भन्छन्, कतिलाई थाहा पनि नहुन सक्छ सरस्वतीको जुन ज्ञानको विषयमा होइन। शुक्लम ब्रह्म विचार सार पदमा माध्यम जगत व्यापिनी वीणा पुस्तकधारिणी मभयदाम जाड्यन्तक्राहस्पृहं हस्ते स्फाटिक मालिक विदधतीं पद्मासने संस्थितं वन्दे त्वं परमेश्वरी भगवतीं बुद्धिप्रदां शारदां भनेर अन्तिममा यो श्लोकको अर्थको अन्तिममा चाहिँ के भन्छ भनेदेखि, हे देवी तपाईँलाई म वन्दना गर्दछु ताकि तपाईँ मेरो बुद्धि र विवेक बढाइदिनुहोस्। यो सरस्वतीको पूजा स्वयं उहाँका पिता ब्रह्माजी भए तापनि उहाँले पनि सरस्वतीको पूजा गर्नुहुन्छ। पहिले आह्वानमा सरस्वतीलाई नै हामीहरूले विशेष गरेर महत्त्व दिने हुन्छ। र सरस्वती यो माघ महिनाको पञ्चमी, जुन शुक्ल पक्षको पञ्चमी छ, यो पञ्चमीको दिनमा विशेष गरेर धुमधामसँगले सरस्वती पूजालाई हवन, आह्वान, विसर्जन, पूजन इत्यादि सबै उसका जो नित्य नैमित्तिक कर्मभित्र जति छन् या वैदिक कर्मभित्र जति छन्, वेदको व्युत्पत्ति पनि सरस्वतीलाई नै वास्तविकता रूपले मानिन्छ। किनभनेदेखि विद्या छैन भनेदेखि सरस्वती छैन, विद्या नभइकन वेद हुँदैन। वेदको अर्थ नै वास्तविक विद्या हो र विद्याको अर्थ नै वास्तविक सरस्वती हो। त्यो सरस्वती तत्त्व जसले प्राप्त गर्छ, अहिले त सम्प्रदाय पनि सरस्वती सम्प्रदाय पाइन्छ, किनभनेदेखि उसमा वेद, विज्ञान, विद्या, उपनिषद सबै पढाइन्छ। अब वेदका छवटा अङ्ग भएपछि उपवेद जसलाई उपनिषद भनिन्छ, 18 पुराणादि, उपपुराणादि जति पनि शास्त्र मतहरू छन् यसभित्र सरस्वतीको पहिलो स्तुति र पहिलो महिमा पाइन्छ। जसले सरस्वतीको स्तुति र महिमा गर्दैन उसका विद्या पनि उसले जति पढे तापनि ऊ विवेकहीन जस्तो भएर जड समान भएर ऊ बसिरहेको हुन्छ, उसको विवेकले राम्रोसँगले काम गर्दैन। र सरस्वती माताको आह्वान पूजन आदिकालदेखि ऋषि मुनि योगीहरूले पनि उसले उस आराध्य देवी भनिन्छ। ब्राह्मण शब्दको अर्थ विद्यालाई ब्राह्मण शब्द भनिन्थ्यो र ब्राह्मणहरूले आदिकालदेखि सरस्वतीलाई पूजा गरेर आएका थिए र जसले अरू पनि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जातिले पनि सरस्वतीको पूजा गरे, सरस्वतीको चिन्तन गरे, मनन गरे, उनीहरूलाई ज्ञान प्राप्त भयो र विवेक प्राप्त भयो। यस्तै सरस्वती माया दृष्ट वीणा पुस्तक धारिणी हंसवान संयुक्तम विधादानम करोतु मे भनेर सरस्वतीको जसले नित्य बिहान पहिले पाठ पूजन इत्यादि या अध्ययन अध्यापनमा जानुभन्दा अगाडि सरस्वती मातालाई जसले मननले चिन्तन गर्दछ भनेदेखि उसलाई अनन्त विद्याहरू र श्रेयहरू अनन्त प्राप्त हुन्छ। यो वर्षै पछि आउने सरस्वतीको जो पूजा छ त्यसमा सबैले चाहिँ नबिर्सिकन आफूसहित आफ्ना छोराछोरी, सन्तति, इष्टमित्र जसलाई सबैलाई लगेर हजुरहरूले स्कुलमा लगेर सरस्वती माताको पूजा गराएर नाम लेखाएर आजैको दिनमा हजुरहरूले सबैलाई चाहिँ विद्याको लागिलाई अग्रसर गराउन सक्नुहुनेछ भन्दै म धेरै भन्न नचाहे तापनि सरस्वती माताको जुन महिमा छ त्यो त संसारमा कसैले पनि गाएर सकेको थिएन र म जस्तो एउटा साधारण प्राणीले कसरी गाउन सक्छु होला। र यसको विशेषता र महत्त्वता के हो भन्ने विषयमा पनि अगाडि पनि हजुरहरूलाई समय समयमा धार्मिक प्रवचन इत्यादिहरूमा पनि हजुरहरूलाई जानकारी गराइ नै राखिन्छ। भन्दै म अन्तिममा हजुरलाई यो भन्न चाहन्छु कि मेरो जो जंगी बाबा युट्युब च्यानल छ, यसलाई सबैले सेयर, लाइक र कमेन्ट गरिदिनु होला। कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूको समझमा मेरो आए नआए पनि हजुरहरूले को म अवश्य उत्तर दिनेछु र त्यसलाई हेर्ने पनि छु र पढ्ने पनि छु अवश्य। र अन्तिममा मेरो जिमेल आइडी चाहिँ GAGA Jangi BABA Baba Jangi Baba 17@com, मेरो वास्तविक जो आफ्नो पर्सनल नम्बर यो जिमेल आइडी छ, यो आइडी हो। र योदेखि अन्यथा अर्को कुनैमा पनि हजुरहरूले भरोसा नगर्नुहोला भन्दै म यतिमै आजको सरस्वती पूजाको विषयमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।